ल हेर्नुहोस् त, यसरी सम्मान गर्दैछ, हेर्नुहोस्, ल हेर्नुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्।
आशीर्वाद दिनु खोइ ताले है ल।
ल आमाले सम्मान गर्नुभयो।
ल बहिनी अर्को कहाँ छ? हिँडिरहेको छौँ है ल।
ल सम्मान एकदम
यता तल्लोपट्टि होला हौ मनोजी, यता यता छोडिदिएको यता।
ल यसरी सबैले भोट माग्दै टन्नै परेको छ त।
ल भोट तारामा,
ल सबैजना यसरी भोट माग्न हिँड्नुभएको छ।
हजुर, भोट तारामा,
ल तारामै हो।
तारामै हो।
ल अनि किन तारामै भोट लाउनु पर्ने?
यसो सहयोग सहयोग हुन्छ कि भनेर हजुर।
ए हो र? ए भनेपछि
दुखी दयालाई सहयोग सहयोग हुन्छ कि, बाटोघाटो बन्छ कि, पानी खान पाइन्छ हजुर, पानी खान पाइन्छ कि
योपालिको भोट चाहिँ तारामै हो।
भोट तारामै हुन्छ।
भनेर दुःख दुःख भयो देवी गाउँ तारा पानीको चाहिँ।
हजुर
र यसो पानी खान बाटो बाटो छैन हजुर, घर अगाडि राम्रै धुलो उडेर केही हिँडिसक्नु हुँदैन।
सुख हुन्छ तारामा लाउनु सुख नै चाहिएको छ।
अनि र यसो तारामा सहयोग सहयोग मागौँ हजुरहरूलाई पनि, हामी पनि गरौँ भनेर नि।
हजुर। ए हस् हुन्छ, धन्यवाद।
हजुर हस् हस्।
यता बाजेको चाहिँ कता हो?
केमा लाउनु छ भोट भनिदिनु।
भोट तारामा भन्नु न।
तारामा हो नि त,
अब यहाँ हिँडे पनि त अरूमा त जानै पाइएन,
तारामा हो नि त।
हजुर
पाइएन नि त।
भनेपछि तपाईँ अलिकति खटपटी हुनुहुँदो रहेछ होइन? हेलो हाई नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँहरू समक्ष अहिलेको बसाइमा धरान उपमहानगरपालिका वडा नम्बर 5 मा अहिले प्रत्यक्ष निर्वाचनमा उम्मेदवार हाम्रा मनोज भट्टराईज्यूले गर्नुभएको यो चुनावी माहौललाई देखाउन गइरहेको छौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्छौँ। र पक्कै पनि यहाँका धरान 5 का जनताले मनोज भट्टराईलाई यसरी स्वागत गरे र खदा मालाले यसरी स्वागत गरेको छन् र तपाईँले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि तपाईँहरूमाझ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ र त्यो ठाउँको नाम पनि लेखेर तपाईँहरूले कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि मान्छे भएपछि एउटा सकारात्मक सोच विचार राखेर सकारात्मक र निष्पक्ष र निस्वार्थ भावनाले कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि हामी नेपालीको अलिकति सकारात्मक सोच गर्ने अलिकति नराम्रो छ, त्यसैले म के भन्न चाहन्छु भने मान्छेको मन हो, सकारात्मक सोच विचार कमेन्टमा राखेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि यहाँहरू समक्ष म के जानकारी गराउन चाहन्छु भने म जुनै पार्टीको भिडियोलाई सम्प्रेषण गरे तापनि म जुन पार्टीको भिडियोलाई सम्प्रेषण गर्छु त्यही पार्टीको म हो भन्न म सक्दिनँ, किनभने हामीले त्यो पार्टीलाई हामी त्यो पार्टीको हुँ भन्न पनि हामी पाउँदैन पनि। त्यसैले यहाँहरू समक्ष हामीलाई त्यसरी पत्रकार झोले भनेर त्यस्तो शब्दहरू चाहिँ अपशब्दहरू चाहिँ कमेन्ट नगरिदिनु म हार्दिक अनुरोध गर्छु, किनभने हामीले भनेको जस्तो छ त्यस्तै भिडियोलाई सम्प्रेषण गर्ने हो, किनभने हामीले त्यस्ता भिडियोलाई हामीले बनाएर अनि यसरी भिडियोलाई एडिट गरेर हामी त्यसरी कहिले पनि गरिँदैन। र त्यसैले यहाँहरू समक्ष म जस्ताको तस्तै प्रत्यक्ष भिडियो र प्रसारण गर्न गइरहेको छु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि तपाईँहरूलाई यो भिडियो हेर्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूलाई यो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सब्सक्राइब गरेर अल नोटिफिकेसन पनि गरिदिनु होला र आउँदो दिनहरूमा म यस्ता यस्ता भिडियोहरू फेरि फेरि पनि ल्याउनेछौँ र तपाईँहरू माझ फेरि फेरि पनि यस्ता भिडियोहरू धेरै नै हेर्नको निमित्त हाम्रो भिडियोलाई सब्सक्राइब गरिदिनु होला र हाम्रो यो भिडियो तपाईँहरूलाई राम्रो लागेको छ भने यो भिडियोलाई सेयर पनि गरेर संसारभरि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि तपाईँहरू माझ म यो मनोज भट्टराईको यो माहौल चुनावी माहौललाई देखाउँदै तपाईँहरूमाझ तपाईँहरूलाई कस्तो लाग्छ यो माहौल र जस्तो लाग्छ यो माहौललाई के भन्न चाहनुहुन्छ र सकारात्मक सोच र सकारात्मक विचार र निष्पक्ष विचारले कमेन्ट गरिदिन म हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूमाझ म के भन्न चाहन्छु भने तपाईँहरू समक्ष एउटा कुरा के भन्न चाहन्छु भने हामी एउटा मान्छे भएपछि कसैको पक्ष बोलेर बोल्नु पनि एउटा झोले हो। त्यसैले म के भन्न चाहन्छु भने निष्पक्ष र निस्वार्थ भावनाले कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा हामी बिदा हुन चाहन्छौँ र पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै हामी बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।
देउरालीमा बस्नुहुने सम्पूर्ण जन पक्ष न्यायप्रेमी जनसमुदायहरू आगामी फागुन 21 गते हुन लागिरहेको प्रतिनिधि सभाको निर्वाचनमा तारा चिन्हमा भोट हालेर हाम्रो यही धरान उपमहानगरपालिका रेलवे चोकमा जन्मिनुभएका हुर्किनुभएका हाम्रा जुझारु अनि युवा उम्मेद्वार मनोज भट्टराईज्यूलाई तारा चिन्हमा भोट हालेर अत्याधिक बहुमतले विजय गराइदिन हुनको निम्ति म हार्दिक हार्दिक अपिल गर्दछु। लौ आयो हाम्रो रातो तारा, उदायो हाम्रो रातो तारा भन्ने हाम्रो क्रान्तिकारी गीतको बोल सँगसँगै हामी तपाईँहरूको घर दैलो आँगन बस्ती चोक बाटोमा भोट माग्दै आइराखेका छौँ।
कान्दा हुनुहुन्न? कान्दा हुनुहुन्न? कान्दा
एकमात्र हाम्रा जुझारु
ल
ए
मनोज भट्टराईलाई
ए आमा उता ल, आमालाई भेटौँ त ल।
तारा चिन्हमा भोट हालेर अत्याधिक बहुमतले विजय गराइदिन हुनको निम्ति म सम्पूर्ण
आशीर्वाद दिनु खोइ ताले है ल।
ल आमाले सम्मान गर्नुभयो।
ल बहिनी अर्को कहाँ छ? हिँडिरहेको छौँ है ल।
सबैले तालीले आमालाई स्वागत सम्मान गर्नु ल।
ल
यता तल्लोपट्टि होला हौ मरुनी, यता यता छुट्दैको यता यता यता।
सम्मान जनताले नै सम्मान गर्नुभएको छ।
नमस्कार है हजुर, म मनोज भट्टराई। ओ बहिनी यसपालि तारामा तारै तारा हो।
ल
मोमो पाएकै छ। नमस्कार, म मनोज भट्टराई। तारामा है, तारामा यसपालि है।
लिनु ल, पढ्नु ल।
ल ल है,
यतामा निक्ल्नु आएको सर।
फागुन 21 गते हुन लागिरहेको प्रतिनिधि सभाको निर्वाचनमा तारा चिन्हमा भोट हालेर मनोज भट्टराईज्यूलाई अत्याधिक बहुमतले विजय गराइदिन हुनको निम्ति म हार्दिक हार्दिक अपिल गर्दछु।
थापा दाइकोमा। कसरी कन्फर्म हुन्छ बिरामीलाई त्यहाँ आइसियु त अब आए पछाडि नै ऊ हुन्छ होइन?
बनाउँदैछौँ, हाम्रो उम्मेदवार बनाउँदैछौँ हाम्रो है ल।
तारै।
दिदी दिदी।
यो हाम्रै हो योजना।
तारा चिन्हमा भोट हालेर अत्याधिक बहुमतले विजय गराइदिन हुनको निम्ति प्रतिनिधि सभाको निर्वाचनमा विद्यार्थी, शिक्षक, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू तारा चिन्हमा भोट हाल्न नबिर्सिदिनु होला।
यसपालि यसमा हाल्नु पर्यो है, तेस्रो नम्बरमा हुन्छ चुनाव चिन्ह ल।
हाम्रो विनम्र अनुरोध छ हजुर। यो तन्तलापुर तातोमा हामी कराउँदै हिँडेका छौँ।
सबै गाडीमा हाल्नु।
तपाईँहरूकै मुक्तिको निम्ति, भलाइको निम्ति हामी तपाईँहरूको घर दैलो आँगन बस्ती चोकमा हिँडिराखेका।
धन्यवाद सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा र तपाईँहरूको प्रतिक्रिया जस्तो छ त्यस्तै प्रतिक्रिया दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद। र यसरी नै हाम्रो च्यानललाई साथ सपोर्ट गरिदिनु होला र भोलिको दिनमा पनि हामी तपाईँहरूको एक लाइक र एक कमेन्ट र एक सेयरले गर्दाखेरि फेरि पनि हामीलाई यस्ता यस्ता भिडियो बनाउनको निमित्त हामी हौसला मिल्नेछ भन्दै यहाँहरू समक्ष भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र पक्कै पनि भिडियोलाई तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ र जस्तो लाग्छ यो भिडियोलाई जस्तो दृष्टिकोणले हेरे तापनि हामी स्वच्छ मन र स्वाभिमान र सुन्दर विचार राख्नुपर्छ र निष्पक्ष र निस्वार्थ हुनुपर्छ भन्दै अहिलेको बसाइमा धेरै धेरै धन्यवाद।